ढाँडापानी पुगिसके। आफ्नो झन् कत्रो काम थियो यहाँ। बिहान चाँडै उठेर यो बिर्खेलाई धाउ हुन्जेला भनेको त के गर्छ के गर्छ यसले। लाला बिर्खे, यो धाउ हुन्जे।
छोड, म हालिदिन्छु खोइ। बा, मैले हालिदिएँ। आमा कहिले आउनुहुन्छ बा?
तेरो सानीमाको घर गएको थिएँ, औँसीले आउँछु भनेर गएको थिएँ। अलिकति केही ल्याउँछु रे, कोदो सोदो के के छ रे, त्यही भएर गएको थिएँ।
बा, भात नखाएको नि 2 दिन भइसक्यो, कस्तो भोक लागिरह।
ओ पासा, के छ त? बिस्ताको घरमा के के भएको छ थाहा छैन। बाली चाहिँ तीनपल्ट लिन आउँछ वर्षको। कहाँ बेइमान, बाली साली चाहिँ कहाँ गइगयो? ओ ज्या चाहिँ सौनी मखु, छुया छुया हो का।
कुरै कुरोमा नमस्कार गर्न नि बिर्सेछु। नमस्कार। के कति कामले पाल्नुभयो नेवार काजी? आउनुहोस्, बस्नु, यतै पिँढीमा बस्नुहोस्। बिर्खे, नेवार काजीलाई फिर्का ल्याइदे जा भित्र गएर।
अहिले म आँगनमै बस्छु। त खोरेको अत्तोपत्तो छैन, म नाइ नहुने भयो, ऊ मेरो परिवारको चोलो च्यातेर ऊ भयो। ल खोरे, चोलो सिलाइदे।
ल, किन दुःख पाउनु भयो त नेवार काजी? म बिर्खेलाई पठाइहाल्थेँ नि। ल छोडिदिनुहोस्, जे भयो भयो, मलाई पाप नलाउनुहोस् है नेवार काजी।
ल खोरे, भोलिसम्ममा, भरेसम्ममा ऊ मेरो जानको चोलो सिलाएर ल्याइदिने, खत्तै छ फेरि है।
हुन्छ नेवार काजी, हुन्छ। ल, आफ्नो मिलमा यत्रो कपडा छ, झन् नेवार काजीले चोलो ल्याएर छोडे। कहिले सिलाउने अब यो चोलो?
ओहो, नेवार बाजे, कहाँ पुगेर आउनुभयो?
कहाँ आउनु नि बाबु, जानको चोलो सिलाउनु दिएको खोरेका। अनि तिमी बाबु कता हो?
कता हुने नेवार बाजे, आफ्नो कामसाम छैन, यसो गाउँतिर बलाइला हिँड्यो, के गर्नु?
ए हो र?
हजुर।
ल, म पनि आरनतिर लाग्नुपर्छ, म गएँ ल।
हवस्। खै नेवार बाजेले टक्क हल्लाएर गए मलाई हेरेर, के रहेछ आखिर कुरो? पत्ता नलागी भएन।
घाँस काट्न गएको होइन? खै त घाँस? लौरो पो लिएर आएको छ त। कस्तो दिक्क बनिसक्यो बाबुले मलाई। के गरौँ, के भइसक्यो।
म त बित्तितो हैथेँ लामै गएको घाँस काट्न, बाटामा थाती फेला पलो खेलेल बत्या। म त बित्तितो घाँस ल्याउनै बित्तितो। छैन हैथेँ, छैन। लत्ती बोले त।
यसको बाबु परदेश गएको, यसले के गरी खाला? आफू पनि बुढी भइसकेँ। कस्तो दिनमा जन्मेछ हे भगवान।
नलाउ न आमा, म तँदै छु नि।
नकर। बेकार मलाई यो टेन्सन।
नकलाउ न, म छु नि।
मलाई साह्रै टेन्सन दिइरहेछ।
नतलाउ न म तुगे।
अस्ति नेवार काकासँग भेट भएको थियो। बा कता जानुभएछ, श्राद्धको लागि कुरा गर्दै हुनुहुन्थ्यो नेवार काकाले। भाट्ने भए नेवार काकाले। बा पनि कता जानुभयो कता जानुभयो अत्तो पत्तो छैन अहिलेसम्म। श्राद्धको निम्तो दिन पर्ने बा यतिखेरसम्म पनि आउनु भएन, जानु पर्यो, ढिला भइसक्यो गोठतिर। बाख्रा पाठा पनि भोकै रहेछन्। ल हाल।
आरो नै चलेको छैन रहेछ, मेरो भाँडा पनि जस्ताको तस्तै छ। यो गोरे कता गयो हो? हे भगवान्, कहाँ गएछ गोरे? भोलिको रोपाइ छ, कहाँ गएछ यो गोरे? सामानहरू त्यतिकै छोडेर गएछ, के गर्ने होला? ल गोरे कहाँ गयो गयो, भोलिको ऊ छ, भोलि नै ल्याइदिन्छु भनेको सामान अहिलेसम्म ल्याइदिएको छैन, कहाँ गएको हो? बर्बादै पारेको। अब के गर्ने के गर्ने? छिया छिया पास ठो ग सामान हेब्यु ढाउ बन्छ हेबी ढाउ आतक हेब मब्यु छिया छिया कसो गर्ने गर्ने हे तेरी पासा। ए अब जानु पर्यो, यो गोरेकोलाई कुरेर पनि भएन, अब आफ्नो काम पनि बितिसक्यो, अब खोरेको कामतिर घरतिर जानु पर्यो, अब आफ्नो ज्यानको काम पनि बन्छ, बरु उतै लाग्नुपर्छ अब। ओहो कालदाई कता?
कता जानु नेवार बिष्ट? तलतिर जान्ला। नेवार बिष्ट कता हो?
कहाँ जानु कालदाई? गोरेलाई भेट्नु गएको, सामान बनाउनु दिएको, खतमै बनायो उसले। भोलिको कोदो रोप्ने थियो, मान्छे छैन, के गर्ने के गर्ने, मलाई खतमै बनायो गोरेले। भोलि भाँडा ल्याइदिन्छु भन्थ्यो गोरेले, न गोरे भेट्नु न भाँडा देख्नु, के गरे गरे गोरेले।
यस्तै बिष्ट छन् हुन्छ बिष्ट के गर्नु?
के गर्नु कालदाई? ल कालदाई म लागेँ, ज्यानको चोलो सिलाउनु दिएको छु, अब खोरेलाई भेट्नु जानु पर्यो। ल लागेँ। कहाँ पासा जिउ का?
ल त ल।